जय मसीह, ख्रिस्ट अभिवादन सोनाम गोलेको तर्फबाट र तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर। हामी नयाँ सालभित्र पसिसकेको छ र तपाईँहरूले अशुद्ध चिजहरू कतिजनाले खाँदै गर्दा तपाईँहरूले त्याग्नु भयो होला। नयाँ सालमा तपाईँहरूले आगोमा डढाउनु भयो होला। म आशा गर्दछु कि हाम्रै विश्वासीहरूले पनि तपाईँहरूले त्यस्तो अशुद्ध चिजहरू तपाईँहरूले छुँदैछ भने म आशा गर्दछु कि तपाईँहरूले त्यो दिनदेखि तपाईँहरूले त्याग्नु भयो होला, तपाईँहरूले आगोमा फ्यालिदिनु भयो होला भनेर म विश्वास गर्दछु। र कतिजनाले न फेरि पनि टिप्नु गयो कि त्यो मलाई याद छैन है, न त कतिजना फेरि पनि नसकेर त्यो टिप्नु गयो कि। तर तपाईँहरूले प्रार्थना गर्नुहोस् कि तपाईँहरूले प्रार्थना गरेर त्यो कुरालाई म आजदेखि प्रभु म छुँदिनँ, आजदेखि म त्यागेको प्रभु भनेर तपाईँहरूले प्रार्थना गरेर नि त्यो कुरालाई त्याग्नुहोस् कि अवश्य तपाईँको जीवनमा नि त्यो कुरा आउँदैन भने तपाईँहरूले त्यो कुरालाई सोच्दैन पनि। तपाईँहरूले जबसम्म आफ्नो मनले म विश्वास गर्छु परमेश्वरलाई भनेर तपाईँहरूले त्यो कुरालाई त्याग्नुहुन्न नि, तबसम्म त्यो कुरा तपाईँको लाइफमा आइबस्छ, फेरि रसिया त्यसलाई खानु मन परिबस्छ। बट म आशा गर्दछु कि तपाईँहरूले त्यो कुरालाई छोड्नुभयो भनेर म आशा गर्दछु। र म ढिलो नगरिकन मैले तपाईँहरूको माझमा आज नयाँ सालमा एउटा छोटो बारे म्यासेज ल्याएर आएको छु। र गलाती 2:20 देखि ल्याएको छु, 20 देखि 20 सम्म ल्याएको छु है। गलाती 2:20, म ख्रीष्ट चाहिँ क्रुसमा टाँगिएको छु, अब उप्रान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनु हुनेछ। एक खण्ड मात्रै ल्याएको छु, एक पद मात्रै ल्याएको छु, फेरि सुन्नुहोस्। म ख्रीष्ट चाहिँ क्रुसमा टाँगिएको छु, अब उप्रान्त जिउने म होइन, तर ख्रीष्टमा म जिउनु हुनेछ। यो चाहिँ मेरो यो सालको मेरो यो टेस्टिमनी, यो मेरो लाइफको यो फर्स्ट मेसेज हो, तपाईँहरूसँग म यसरी बाँटिरहेको छु। र यहाँनिर के भन्दैछ, म ख्रीष्टमा क्रुसमा टाँगिएको छु, अब उप्रान्त जिउने म होइन, अब उप्रान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनु हुनेछ। अब ख्रीष्ट चाहिँ ममा झल्किनु हुनेछ। हामी एउटा विश्वासी भएर चाहिँ नि ख्रीष्ट चाहिँ ममा जिउने होइन, तर ख्रीष्ट चाहिँ ममा जिउने, तर ख्रीष्ट ममा जिउनु हुनेछ है। अब चाहिँ हामी परमेश्वर हुन्छ नि, अब ख्रीष्ट चाहिँ हाम्रो जीवनमा झल्किनुपर्छ है। ख्रीष्ट चाहिँ अब हाम्रो जीवनमा देखा पर्नुपर्छ। हामी अब त्यो पुरानो जीवनमा जस्तो हामीले गरिरहेको थियो नि, हामीले त्यो पुरानो जीवनमा नहुने कुराहरू गर्यो होला। हामी सेवा त गयो तर हामीलाई के वास्तै छैन। हामी चर्च गयो तर पास्टर बुवाको लागि होइन, पास्टर नै आमाको लागि होइन, एल्डर बुवाको लागि होइन, तर परमेश्वरको लागि हामी आराधना प्रशंसा गर्नु गएको हो। हामी सेवा मण्डली त्यो। र म आशा गर्दछु कि अब हाम्रो जति इसाई जाति हामी एउटा क्रिस्चियन भएर चाहिँ नि हामी चाहिँ नि एउटा इक्जाम्पल बन्नुपर्छ, हामी एउटा उदाहरण बन्नुपर्छ। अब यो पुरानो जीवनमा जति थियो तपाईँहरूले याद छ कि मैले तपाईँहरूले त्याग्नुभयो होला त्यो जीवन, तपाईँहरू नयाँ हुनुभएको छ। अब यो नयाँ सालदेखि तपाईँहरूले जति यो नराम्रो चिजहरू खानु हुँदै थियो नि, तपाईँहरूले मलाई याद छ कि 31 डिसेम्बरमा तपाईँहरूले त्याग्नुभयो होला भनेर म आशा गर्दछु। हामी अब एक खण्ड भएर हामी सेवा गर्नुपर्छ, परमेश्वरको महिमा प्रशंसा गर्नुपर्छ, हामी सुसमाचार सुनाउनुपर्छ। र म ख्रीष्ट चाहिँ क्रुसमा टाँगिएको छु, अब उप्रान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनु हुनेछ। ख्रीष्ट चाहिँ अब ममा जिउनु हुनेछ। मान्छेहरूले ख्रीष्ट चाहिँ ममा, हामी एक एकजनालाई देख्नुपर्छ। हामीलाई धेरै अङ्गहरू दिनुभएको छ, याद छ नि, हामीलाई धेरै हात दिनुभएको छ, आँखा दिनुभएको छ, तर यसको यो बडीको आफ्नो आफ्नो काम छ नि त, एउटा एउटा अङ्गको काम छ नि त, हातको केही काम गर्नेछ। त्यही अनुसारले हामी एउटा मण्डली भएर त्यही अङ्ग जस्तो एक एकवटा काम गर्नुपर्छ। अब कसैले सुसमाचार सुनाउने, कसैले आफ्नो आफ्नो ट्यालेन्ट छ। र प्रिय हो, अब त्यही पुरानो जीवनमा जिउने होइन हामी, अब हामी नयाँ जीवनमा जिउने हो। अब हामी परमेश्वर चाहिँ नि हाम्रो जीवनमा देखा पर्नुपर्छ। अब हामीले सुसमाचार गरेर होइन। र म आशा गर्दछु कि तपाईँहरूले त्यो कुरा त्याग्नुभयो होला भनेर। म तपाईँहरूलाई त्याग्नु भनेन, जब तपाईँको हृदयमा परमेश्वर आउनुहुन्छ नि, परमेश्वर बास गर्नुहुन्छ नि, तब तपाईँलाई याद हुन्छ कि ए यस्तो रहेछ।
परमेश्वर चाहिँ हाम्रो जीवनमा झल्किनु पर्ने रहेछ भनेर। हालेलुया। र जय मसीह तपाईँहरू सबैजनालाई। मैले चाहिँ यो छोटो म्यासेज ल्याएकोमा है, र तपाईँहरूलाई पनि धेरै आशिष दिउन्। यो वर्षको तपाईँहरूलाई परमेश्वरले तपाईँहरूको आशिष नपाएको कुरा, आशिष न, यो अर्को वर्षमा नपाएको कुराहरू यो वर्षमा आओस् तपाईँहरूको आशिषहरू भन्न म चाहन्छु। र सोनाम गोलेको तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट तपाईँहरू सबैजनालाई ख्रीष्ट अभिवादन र जय मसीह भन्न चाहन्छु। र तपाईँहरूलाई यो सालको नयाँ शुभकामना, तपाईँहरूको धेरै घरमा परिवारमा आशिषको कुराहरू आओस्। आमेन।